इतिहासको दोस्रो पुस्तक अध्याय 19। यहूदाका राजा यहोशापात यरूशलेममा आफ्नो महलमा कुशलसाथ फर्केपछि हनानीका छोरा दर्शी येहू तिनलाई भेट्न आए। येहूले यहोशापातलाई भने, के दुष्टलाई सहायता र परमप्रभुका शत्रुहरूसँग मित्रता गरेर तपाईँ खुसी हुनुहुन्छ? यसै कारण परमेश्वरको क्रोध तपाईमाथि आइपर्नेछ, तपाईले दुःख पाउनुहुनेछ। तापनि तपाईमा केही असल कुरो छ, किनभने तपाईले अशेरा देवीका मूर्तिहरूलाई देशबाट हटाइदिनु भएको छ र परमप्रभुलाई खोज्न तपाईले मन लाउनु भएको छ। यहोशापातले न्यायकर्ताहरू नियुक्त गरेका। यहोशापातको निवासस्थान यरूशलेममा थियो। तिनी फेरि बेर्शेबाका मानिसहरू कहाँ एफ्राइमको पहाडी देशमा गएर तिनीहरूलाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वर कहाँ फर्काएर ल्याए। तिनले देशभरि नै यहूदाको हरेक सुरक्षित सहरमा तिनले न्यायकर्ताहरू नियुक्त गरे। तिनले तिनीहरूलाई भने, तिमीहरू जे गर्छौ त्यहाँ म त्यसमा सतर्क हौ, किनभने मानिसहरूका निम्ति होइन, तर तिमीहरूले न्यायको फैसला सुनाउँदा तिमीहरूसित हुनुहुने परमप्रभुको निम्ति तिमीहरू न्याय गर्दछौ। अब परमप्रभुको भय तिमीहरूमा रहोस्। तिमीहरू होसियारी साथ न्याय गर, किनभने परमप्रभु हाम्रा परमेश्वर अन्याय, पक्षपात र घुस लिएको सहनुहुन्न। यहोशापातले यरूशलेममा पनि कति लेवी, पुजारी र इस्राएलका परिवार परिवारका मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूका बीचमा न्याय गर्न नियुक्त गरे। तिनले तिनीहरूलाई यी आदेश दिए, तिमीहरूले सधैँ परमप्रभुको भय राखेर विश्वाससित तन मनले काम गर्नुपर्छ। सबै मुद्दा जो सहरमा बस्ने तिमीहरूका कुटुम्बहरूबाट तिमीहरूका सामु आउँछन्, मुद्दाहरू हत्या सम्बन्धी होऊन् अथवा व्यवस्था वा आज्ञा, धर्मविधि अथवा नियमहरूका विरुद्धमा होऊन्, तिमीहरूले तिनीहरूलाई परमप्रभुको विरुद्धमा कुनै किसिमको अपराध नगर्नु भनी चेतावनी दिनु, नत्र त तिमीहरू र तिमीहरूका कुटुम्बमा पनि त्यसको निम्ति उहाँको क्रोध आइपर्नेछ। तिमीहरूले यसो गर्यौ भने तिमीहरू सबै दोषी ठहरिने छैनौ। परमप्रभु सम्बन्धी विषयमा मुख्य पुजारी अमर्याह तिमीहरूमाथि अधिकारी छन्। राज्य सम्बन्धी विषयमा यहूदाका कुलनायक इश्माएलका छोरा जबदियाह अधिकारी छन्। लेवीहरू चाहिँ तिमीहरूका सामुने अधिकृतहरू झैँ सेवा गर्नेछन्। बलिया र दृढ हौ, परमप्रभु असल गर्नेहरूका साथमा हौन्। इतिहासको दोस्रो पुस्तक अध्याय 20। यहोशापातले मोआब र अमोनलाई जितेका। यसको केही समयपछि मोआबी, अमोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठूलो सैन्य दल खरा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाईँ गर्न आइरहेछ र हासेसोन तामार अर्थात् एन-गदीमा पुगिसकेको छ। यस्तो विपत्तिको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहूदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहूदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। यहूदा र यरूशलेमका सभाको सामुने परमप्रभुका मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोशापातले भने, हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन्। तपाईँको सामना गर्ने कोही छैनन्। हे हाम्रा परमेश्वर, के तपाईँले नै हाम्रो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन? तिनीहरू त्यसमा बास बसेका छन् र तपाईँको नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन्, यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरवार वा रुडी वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ। अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनु हुनेछ। मिश्र देशबाट आउँदा तपाईँले इजरायललाई अमोनी र मोआबीहरू र सेईर पर्वतका मानिसहरूको देशमा पस्न मनाइ गर्नुभएको थियो र यसैले उनीहरू यहाँ आएका छन्। इजरायलीले उनीहरूलाई त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेछन्। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न? किनभने हाम्रा देशलाई आक्रमण गर्न आइरहेको यो ठूलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। यहूदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू र तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए। तब आसापको वंशका एकजना लेवी यहासेलमाथि परमप्रभुका आत्मा उत्रनुभयो। तिनी मत्तन्याहका जनाति, यहीएलका पनाति, बनायाहका नाति अनि जकर्याहका छोरा थिए। तिनले भने, हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात, सुन्नुहोस्। परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठूलो सैन्य दलदेखि नआत्तिओ, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क। उनीहरू जीजको उकालोबाट भएर आउँछन्। तिमीहरूले उनीहरूलाई यरूएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाईँ तिमीहरूले लड्नुपर्ने छैन। तातीमा दृढ भएर पर्खिबस। परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराओ, न त आत्तिओ। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। यहोशापात भुइँमा घोप्टो परे र यहूदा र यरूशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। तब कहात र कोरहका वंशका कोही लेवीहरू खडा भए र चर्को स्वरले परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा गरे। तब तिनीहरू बिहान सबेरै उठेर तकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँ अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अमोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनुभयो र उनीहरू परास्त भए। अमोनी र मोआबीहरू सेईर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खतम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेईरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एकअर्कालाई अन्धाधुन्द आक्रमण गर्न लागे। जब यहूदाका मानिसहरू उजाड स्थानमा भएको अग्लो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेका देखे, अनि उनीहरूमध्ये एउटै पनि उम्केका थिएनन्। जब यहोशापात र तिनका मानिसहरू लुटका माल जम्मा गर्न आए, तब तिनीहरूले असंख्य सामानहरू, लुगाफाटाहरू र बहुमूल्य थोकहरू लानै नसक्ने गरी लुटेर लगे। तिनीहरूले 3 दिनसम्म लुटका माल जम्मा गरे, किनभने ती त्यति धेरै थिए। चौथो दिन तिनीहरू बराकाहको बेसीमा भेला भए। तिनीहरूले त्यहाँ परमप्रभुको प्रशंसा गरेका हुनाले आजको दिनसम्म त्यसको नाउँ त्यही छ। त्यसपछि यहूदा र यरूशलेमका सबै मानिसहरू यहोशापातलाई अघि ल्याएर विजयको साथ सहरमा फर्के, किनभने परमप्रभु तिनीहरूका शत्रुमाथि तिनीहरूलाई विजय तुल्याउनु भएको थियो। तिनीहरू वीणा, सितार र तुरही बजाउँदै यरूशलेममा पसेर परमप्रभुको मन्दिरभित्र गए। परमप्रभुले नै इस्राएलका शत्रुहरूका विरुद्धमा युद्ध गर्नुभयो अनि सुनेर सबै देशका राज्यहरूमा परमेश्वरको भय फैलियो। यहोशापातको राज्यमा शान्ति भयो, किनभने परमेश्वरले तिनलाई चारैतिर विश्राम दिनुभयो। यहोशापातका शासनकालको अन्त्य। यसरी यहोशापातले यहूदामाथि राज्य गरे। राजगद्दी आरोहण गर्दा तिनी 35 वर्षका थिए र तिनले यरूशलेममा 25 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अजुबा थियो र तिनी सिल्हीकी छोरी थिइन्। तिनी आफ्ना पिता आसाका चालमा हिँडे र तीबाट तर्केनन्। परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही तिनले गरे। तर डाँडाहरूका पूजा गर्ने थानहरू तिनले हटाएनन् र मानिसहरूले आफ्ना पुर्खाहरूका परमेश्वरमाथि आफ्नो मन लाएनन्। यहोशापातको राजकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म हनानीका छोरा येहूको इतिहासमा लेखिएका छन्। ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा गाभिएका छन्। पछि यहूदाका राजा यहोशापातले इस्राएलका राजा अहज्याहसँग मित्रता बाँधे, जो दुष्टको दोषी थिए। व्यापार गर्नलाई जहाजहरू बनाउनका निम्ति तिनले अजर्याहसित सम्बन्ध राखे। ती जहाजहरू एस्योन गेबेरमा बनाइसकेपछि मारेसाका दोदाबाहुका छोरा एलिएजरले यहोशापातको विरुद्धमा यो अगमवाणी कहे, तपाईले अजर्याहसँग मित्रता बाँध्नु भएको हुनाले परमप्रभुले तपाईको काम निष्फल तुल्याउनुहुनेछ। अनि ती जहाजहरू नष्ट भएर व्यापार गर्नलाई यात्रा गर्न पाएनन्। इतिहासको दोस्रो पुस्तक अध्याय 21। त्यसपछि यहोशापात आफ्ना पितृहरूसित सुते र तिनीहरूसँग दाऊदको सहरमा गाडिए। अनि तिनका छोरा यहोराम तिनीपछि राजा भए। यहोरामका भाइहरू अजर्याह, यहीएल, जकरिया, अजर्याह, मिखाएल र शपत्याह थिए। ती सबै इस्राएलका राजा यहोशापातका छोराहरू थिए। तिनका पिताले तिनीहरूलाई सुन, चाँदी र बहुमूल्य थोकहरू अनि यहूदामा सुरक्षित सहरहरू पनि दान दिए। तर राज्य चाहिँ तिनले यहोरामलाई नै दिए, किनभने तिनी चाहिँ जेठा थिए। यहूदाका राजा यहोराम। जब यहोराम आफ्ना पिताको सिंहासनमा सुदृढ भए, तब तिनले आफ्ना सबै भाइहरू र इस्राएलका कतिजना राजकुमारहरूलाई पनि तरवारले काटेर मारे। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। आहाबको घराना झैँ तिनी इस्राएलका राजाहरूका चालमा हिँडे, किनभने तिनले आहाबकी छोरीलाई विवाह गरेका थिए। परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही तिनले गरे। तर दाऊदसित परमप्रभुले गर्नुभएको करारको खातिर उहाँले दाऊदको घरानालाई नाश गर्ने इच्छा गर्नु भएन, किनभने दाऊद र तिनका छोराहरूलाई सधैँ प्रकाश दिइरहने एउटा बत्ती दिन्छु भनी उहाँले प्रतिज्ञा गर्नुभएको थियो। यहोरामको समयमा एदोम यहूदाको विरुद्धमा बागी भएर आफ्नै राजा खडा गरे। यसैले यहोराम आफ्ना अधिकृतहरू र सबै रथहरूका साथमा एदोमतिर बढे। एदोमीहरूले तिनी र तिनका रथका सेनापतिहरूलाई खेरे, तर तिनी उठेर राति नै भागे। एदोम आजको दिनसम्मै यहूदाको विरुद्धमा बागी भएको छ। त्यसै बेला लिब्नाले पनि विद्रोह गरे, किनभने यहोरामले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। तिनले यहूदाका पहाडी देशमा अलगा अलगा थानहरू बनाए र तिनले यरूशलेमका बासिन्दाहरूलाई मूर्तिपूजा वेश्यावृत्ति गर्नलाई लगाई वेश्या समानमा पारे र यहूदालाई कुपथतिर ढल्काए। यहोरामले एलिय्याह अगमवक्ताबाट एउटा पत्र पाए। त्यसमा त्यो कुरा लेखिएको थियो, तपाईंका पुर्खा दाऊदका परमप्रभु यसो भन्नुहुन्छ, तेरा पिता यहोशापात र यहूदाका राजा आसाका चालमा तँ हिँडिनस्, तर आहाबको घरानाले गरे झैँ इस्राएलका राजाहरूका चालमा हिँडेर तैँले यहूदा र यरूशलेमका बासिन्दाहरूलाई मूर्तिपूजा वेश्यावृत्ति गर्न लगाई वेश्या समानमा पारिस्। अनि तेरा पिताका परिवारका छोराहरू अर्थात् आफ्नै भाइहरूलाई तैँले मारिस्। तिनीहरू तँभन्दा असल मानिसहरू थिए। ती सबै गरेकोले गर्दा परमप्रभुले तेरा प्रजा, तेरा छोराहरू, तेरा पत्नीहरू र तेरा सबै धन सम्पत्तिमाथि प्रहार गर्न लाग्नु भएको छ। तँ आफै चाहिँ निको नहुने आन्द्राभुँडीको रोगले ग्रस्त हुनेछस् र त्यस रोगले गर्दा तेरा आन्द्राभुँडी बाहिर निस्केर आउनेछन्। परमप्रभुले यहोरामको विरुद्धमा कुशीहरूनेर बस्ने पलिस्ती र अरबीहरूलाई उक्साउनुभयो। उनीहरूले यहूदालाई आक्रमण गरेर त्यसको भित्रसम्मै छिरिगए। सबै धनसम्पत्ति जो उनीहरूले राजाको महलमा फेला पारे, तिनका छोराहरू र पत्नीहरूलाई समेत लगे। कान्छा छोरा अहज्याह बाहेक तिनका कुनै छोरा पनि बाँकी रहेन। यी सबै भएपछि परमप्रभुले यहोरामलाई निको नहुने आन्द्राभुँडीको रोगले ग्रस्त पार्नुभयो। त्यस रोगले तिनलाई केही समयसम्म सताइरह्यो अनि दोस्रो वर्षको अन्तमा त्यही रोगले तिनका आन्द्राभुँडी निस्केर आए र साह्रै दुःख सहेर तिनी मरे। तिनका प्रजाले तिनका पुर्खाहरूका निम्ति गरे झैँ तिनको सम्मानमा आगो जलाएनन्। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। तिनको मृत्युमा कसैले शोक प्रकट गरेन र तिनी दाऊदको सहरमा गाडिए, तर राजाहरूका चिहानमा होइन। इतिहासको दोस्रो पुस्तक अध्याय 22। यहूदाका राजा अजर्याह। यरूशलेमका बासिन्दाहरूले तिनको सट्टामा तिनका कान्छा छोरा अहज्याहलाई राजा तुल्याए, किनभने आक्रमणमा अरबीहरूसित मिलेर लुटपिट गर्नेहरूले तिनका सबै ठूला छोराहरूलाई मारेका थिए। यसैकारण यहोरामका छोरा अहज्याह यहूदाका राजा भए। राजगद्दी आरोहण गर्दा तिनी 22 वर्षका थिए। तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अतल्याह थियो। तिनी ओम्रीकी नातिनी अतल्याह थिइन्। तिनी पनि अहाबको घरानाका चालमा हिँडे, किनभने दुष्ट काम गर्नलाई तिनकी आमाले तिनलाई सल्लाह दिन्थिन्। अहाबको घरानाले गरे झैँ तिनले पनि परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे, किनभने तिनका पिताको मृत्युपछि तिनीहरू तिनको पतन गराउने सल्लाहकारहरू थिए। रामोत गिलादमा अरामका राजा हजरेलको विरुद्धमा लडाईँ गर्न तिनले इस्राएलका राजा अहाबका छोरा योरामसित मित्रता बाँध्न तिनीहरूको सल्लाह लिए। तर अरामीहरूद्वारा योरामले चोट पाए र रामोतमा अरामका राजा हजएलसँग भएको लडाईँमा पाएको चोटबाट निको हुन तिनी यिज्रेलमा फर्केर गए। तब यहूदाका राजा यहोरामका छोरा अहज्याह योरामलाई हेर्न भनी यिज्रेलमा गए, किनभने तिनलाई चोट लागेको थियो। परमप्रभुको इच्छाअनुसार योराम र अहज्याहको भेटको अवसर नै योरामको पतनको कारण भयो। यही भेटको समयमा अहज्याह योरामसँग निम्शीका छोरा येहूलाई भेट गर्न गए। आहाबको घरानालाई नाश गर्न परमप्रभुले येहूलाई नै नियुक्त गर्नुभएको थियो। येहूले आहाबको घरानामाथि न्यायको दण्ड ल्याउँदा अहज्याहको सेवा गर्ने यहूदाका राजकुमारहरू र तिनका कुटुम्बका छोराहरूलाई भेट्टाएर येहूले मारे। त्यसपछि तिनले अहज्याहलाई खोजे। येहूका मानिसहरूले तिनलाई सामरियामा फेला पारे। तिनीहरूले अहज्याहलाई येहू कहाँ ल्याएर मारे। आफ्नो पूरा हृदयले परमप्रभुको अगुवाई खोज्ने तिनै यहोशापातका छोरा यिनी हुन् भनेर तिनीहरूले तिनलाई गाली दिए। त्यसपछि अहज्याहका घरानाको कोही पनि राज्य गर्न शक्तिशाली भएन। अतल्याह र योआश। जब अहज्याहको आमा अतल्याहले आफ्ना छोरा मरेका देखिन्, तब यहूदाका सारा राजकीय घरानालाई नाश गर्न तिनी निस्किन्। तर यहोराम राजाकी छोरी यहोसेबाले अहज्याहका छोरा योआसलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन् र त्यसकी धाई र त्यसलाई एउटा सुत्ने कोठाभित्र लुकाई राखिन्। यहोराम राजाकी छोरी र पुजारी यहोयादाकी पत्नी यहोसेबा अहज्याहकी दिदी भएकी हुनाले तिनले योआसलाई अतल्याहको हातबाट लुकाई राखिन् र अतल्याहले त्यसलाई मार्न पाइनन्। अतल्याहले देशमा राज्य गर्दा योआस तिनीहरूसितै परमप्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बसे। इतिहासको दोस्रो पुस्तक अध्याय 23। सातौं वर्षमा यहोयादाले आफ्नो शक्ति प्रकट गरे। तिनले सय सयका दलका कप्तानहरू अर्थात् यहोरामका छोरा अजर्याह, यहोहानानका छोरा इश्माएल, ओबेदका छोरा अजर्याह, अदायाहका छोरा मासेयाह र जिख्रीका छोरा एलीशापातसित करार बाँधे। अनि यहूदाका सहरहरूबाट लेबीहरू र इस्राएलका परिवार परिवारका मुखियाहरूलाई यरूशलेममा भेला गर्न सबै यहूदाभरि तिनीहरू गएर यरूशलेममा आए। त्यहाँ भेला भएका सबैजनाले परमेश्वरको मन्दिरमा राजासित करार बाँधे। यहोयादाले तिनीहरूलाई भने, परमप्रभुले दाऊदका सन्तानहरूका विषयमा प्रतिज्ञा गर्नुभएझैँ राजाका छोराले राज्य गरून्। अब तिमीहरूले यसो गर्नुपर्छ, शबाथमा आफ्नो काममा आउने तिमी पुजारीहरू र लेबीहरूको एक तिहाई चाहिँ मूल ढोकाहरूमा, अर्को एक तिहाई चाहिँ राजमहलमा र अर्को एक तिहाई चाहिँ जगको ढोकामा पाले बस्नु। अरू सबै मानिसहरू चाहिँ परमप्रभुको मन्दिरमा चोकहरूमा हुनेछन्। सेवा गर्ने पुजारीहरू र लेबीहरू बाहेक अरू कसैलाई परमप्रभुको मन्दिरभित्र पस्न नदिनु। तिनीहरू भित्र पस्न सक्छन्, किनभने तिनीहरू पवित्र गरिएका छन्। तर अरू सबै मानिसहरू चाहिँ परमप्रभुले दिनुभएको आज्ञामा लागिरहनु। लेबीहरूले आआफ्नो हतियार तयार राखेर राजाका चारैतिर पहरा दिउन्। कोही मन्दिरभित्र पस्यो भने त्यसलाई मारिहाल्नु। राजा जहाँ गए तापनि तिनीहरू चाहिँ राजासँगै रहिरहनु पर्छ। यहोयादा पुजारीले गरेको एक एक कुरो लेबीहरू र सबै यहूदाले पालन गरे। हरेक जनाले आफ्ना मानिसहरू अर्थात् शबाथमा काममा खटाइएकाहरू र काम सकेर फुर्सद पाएकाहरूलाई लिए, किनभने यहोयादा पुजारीले केही दललाई छोडिदिएका थिएनन्। तब तिनले सय सयका दलका कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाऊदका भालाहरू अनि ठूला साना भाला ढालहरू दिए। त्यसपछि तिनले सबै मानिसहरूलाई आफ्नो हातमा हतियार लिई राजालाई खेर्ने वेदी मन्दिरनेर आआफ्नो स्थानमा मन्दिरका उत्तरतिर र दक्षिणपट्टि एक कुनादेखि अर्को कुनासम्म राखे। त्यसपछि यहोयादा र तिनका छोराहरूले राजाका छोरालाई बाहिर ल्याए अनि तिनको शिरमा शिरपेच लगाइदिए। तिनीहरूले करार पत्र दिए र तिनलाई राजा घोषणा गरे अनि तिनीहरूले तिनलाई अभिषेक गरेर यसो भनी चर्को स्वरले कराए, राजा अमर रहून्। जब अतल्याहले मानिसहरूलाई राजाको जयजयकार गर्दै यताउता गरिरहेको आवाज सुनिन्, तब तिनी परमप्रभुको मन्दिरमा तिनीहरू कहाँ आइन् अनि राजालाई स्तम्भको छेउमा प्रवेशद्वारनेर उभिरहेका तिनले देखिन्। अधिकृतहरू र तुरही फुक्नेहरू राजाका छेउमा थिए र देशका सबै मानिसहरूले तिनको सम्मानमा आनन्द उत्सव मनाउँदै तुरही बजाउँदै गरेका थिए। सबै मानिसहरू चाहिँ रमाहट गर्दै थिए अनि गायकहरू बाजाका साथमा उत्सवको अगुवाई गरिरहेका थिए। तब अतल्याहले आफ्ना जुत्ता च्यातिन् र कराएर भनिन्, राजविद्रोही, राजविद्रोही। यहोयादा पुजारीले सय सयका दलका कप्तानहरूलाई यसो भनेर हुकुम गरे, तिनलाई मन्दिरको बाहिर ल्याऊ र तिनको पछि लाग्ने हरेकलाई समेत तरवारले मार। तिनलाई परमप्रभुको मन्दिरमा नमार, किनभने पुजारीहरूले भनेका थिए। तब तिनीहरूले तिनलाई समातेर राजमहलको अघि लगेर त्यहीँ नै अश्वदेशको ढोकाको छेडोमा मारे। त्यसपछि यहोयादाले आफै र जम्मै मानिसहरू र राजा परमप्रभुको प्रजा हुनुपर्छ भनी करार बाँधे। अनि सबै मानिसहरू बालको मन्दिरभित्र गएर त्यो भत्काए। तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारे र बालको पुजारी मतानलाई वेदीहरूका अघि मारे। तब यहोयादाले परमप्रभुका मन्दिरको हेरविचार गर्ने जिम्मा पुजारीहरूका हातमा दिए, जो लेवीहरू थिए। आफ्नो समयदेखि नै स्तुतिगान गर्दै र आनन्द मनाउँदै मोशाको व्यवस्थामा तोकिए बमोजिम परमप्रभुको निम्ति होमबलि चढाउन र परमप्रभुको मन्दिरमा काम गर्न दाऊदले तिनीहरूलाई खटाइदिनु दिएका थिए। कुनै किसिमले अशुद्ध भएको कुनै मानिसलाई भित्र पस्न नदिनलाई तिनले परमप्रभुको मन्दिरका मूल ढोकाहरूमा द्वारपालहरू राखिदिए। तब तिनले शतपतिहरू, भारदारहरू, मानिसका शासकहरू र देशका सारा मानिसहरूलाई लिएर राजालाई परमप्रभुको मन्दिरबाट ल्याए। तिनीहरू माथिल्लो ढोकाबाट भएर राजमहलमा पसे र राजालाई सिंहासनमा बसाले। सारा मानिसहरू आनन्दित भए र सहरमा शान्ति भयो, किनभने अतल्याह तरवारले मारिएकी थिइन्। इतिहासको दोस्रो पुस्तक अध्याय 24। योआसले मन्दिर मर्मत गरेका। योआस राजगद्दी आरोहण गर्दा 7 वर्षका थिए। तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। तिनकी आमा बेर्शेबाकी सिबिया थिइन्। यहोयादा पुजारी बाँचुन्जेल तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। यहोयादाले तिनको निम्ति दुईवटा पत्नीहरू चुने अनि तिनका छोराछोरीहरू भए। यसको केही समयपछि योआसले परमप्रभुको मन्दिरको मर्मत गर्ने विचार गरे। तिनले पुजारी र लेवीहरूलाई भेला गरेर भने, यहूदाका सहरहरूमा गएर सबै इजरायलीहरूबाट परमप्रभुको मन्दिरका पुनर्निर्माणको निम्ति वर्षेनी दिने रकम जम्मा गर अनि यो काम झट्टै गरिहाल। तर लेवीहरूले त्यो काम झट्टै गरेनन्। यसकारण राजाले प्रधान पुजारी यहोयादालाई बोलाएर भने, किन गवाही पाटीको पालको निम्ति परमप्रभुका दास मोशा र इजरायलको समुदायले लगाएको तिरो यहूदा र यरूशलेमबाट ल्याउन भनी लेवीहरूसँग तपाईँले माग्नुभएको छैन? अब ती दुष्ट अतल्याहका छोराहरूले परमप्रभुको मन्दिरभित्र पसेर त्यहाँका सबै पवित्र थोकहरू बाल देवताहरूको पूजा उपयोग गरेका थिए। राजाले तिनीहरूलाई एउटा सन्दुक बनाएर परमप्रभुका मन्दिरको मूल ढोकाको बाहिर राख्ने हुकुम गरे। अनि तिनीले यहूदा र यरूशलेमभरि नै यस्तो घोषणा गरे कि परमेश्वरका दास मोशाले उजाड स्थानमा इस्राएलमाथि लगाएको तिरो मानिसहरूले परमप्रभु कहाँ ल्याउनुपर्छ। अनि सबै अधिकारीहरू र मानिसहरूले खुसीसित आआफ्नो रकम ल्याएर सन्दुक नभरुन्जेल त्यसमा हाले। लेबीहरूले राजाका अधिकारीहरू कहाँ त्यो सन्दुक ल्याउँदा तिनीहरूले त्यो राम्ररी भरिएको हेर्थे। तब राजाका सचिव र प्रधान पुजारीका अधिकृत त्यो खाली गर्न आउँथे र त्यो सन्दुक फेरि त्यसकै स्थानमा राखिदिन्थे। तिनीहरूले दिनहुँ त्यसै गर्थे। यसरी तिनीहरूले धेरै रुपियाँ पैसा सञ्चय गरे। राजा र यहोयादाले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्न लाउने मानिसहरूको जिम्मामा दिन्थे। तिनीहरूले चाहिँ मन्दिरको पुनर्निर्माण गर्न ज्यालामा लगाएका दकर्मी र सिकर्मीहरूलाई र मन्दिरको मर्मत गर्न फलाम र काँसाको काम गर्ने कारिगरहरूलाई दिन्थे। यसरी कामदारहरूले आफ्ना काम गर्न लागे र तिनीहरूकै हातमा यस मर्मतका कामको उन्नति भयो। तिनीहरूले पहिलेकै नमुना अनुसार परमप्रभुका मन्दिरको पुनर्निर्माण गरेर त्यसलाई पक्का बनाए। तिनीहरूले यो काम सिध्याएपछि उब्रेको पैसा चाहिँ राजा र यहोयादा कहाँ ल्याएर दिए। ती पैसाबाट परमप्रभुका मन्दिरको निम्ति भाँडाहरू बनाए। सेवाको काम र होमबलिको काम दुवैका निम्ति भाँडाहरू र अरू सुन र चाँदीका भाँडाहरू यहोयादा बाँचुन्जेल तिनीहरू परमप्रभुको मन्दिरमा होमबलि निरन्तर चढाउने गर्थे। यहोयादा वृद्ध र दीर्घायु भएर 130 वर्षका उमेरमा मरे। तिनी दाऊदको सहरमा राजाहरूकै चिहानमा गाडिए, किनभने तिनले इजरायलमा परमेश्वर र उहाँका मन्दिरको निम्ति असल काम गरेका थिए। योआसको दुष्टता। यहोयादाको मृत्युपछि यहूदाका अधिकारीहरू राजालाई दण्डवत गर्न आए अनि राजाले तिनीहरूका कुरा सुने। तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरको मन्दिर त्यागेर अशेरा देवीका खम्बाहरू र अरू मूर्तिहरूलाई पुजे। यस दोषले गर्दा यहूदा र यरूशलेममाथि परमेश्वरको क्रोध आइपर्यो। तर तिनीहरूलाई आफै कहाँ फर्काएर ल्याउन परमप्रभुले अगमवक्ताहरू पठाउनुभयो। ती अगमवक्ताहरूले तिनीहरूको दोष देखाइदिए, तर तिनीहरूले अगमवक्ताहरूका कुरा सुनेनन्। तब परमेश्वरका आत्मा पुजारी यहोयादाका छोरा जकरियामाथि उत्रनुभयो। तिनी मानिसहरूका अघि खडा भएर भने, परमप्रभु यो भन्नुहुन्छ, तिमीहरू किन परमप्रभुका आज्ञा उल्लङ्घन गर्छौ? तिमीहरूको उन्नति हुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेका हुनाले उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ। तर तिनीहरूले जकरियाको विरुद्धमा षड्यन्त्र रचे र राजाको हुकुम पाएर तिनीहरूले परमप्रभुका मन्दिरको चोकमा ढुङ्गा हानेर तिनलाई मारे। राजा योआसले जकरियाका पिता यहोयादाको राजभक्तिलाई सम्झेनन्, तर तिनका छोरालाई मारे। मर्ने बेलामा जकरियाले यसो भने, परमप्रभुले यो देखुन् र त्यही अनुसारको दण्ड दिउन्। त्यही वर्षको अन्त्यमा अरामी सेना योआसको विरुद्धमा आयो। तिनीहरूले यहूदा र यरूशलेममाथि आक्रमण गरेर मानिसहरूका सबै नायकहरूलाई मारे। तिनीहरूले आफ्ना सबै लुटका माल दमस्कसका राजा कहाँ पठाइदिए। अरामीहरूको एक सानो फौजले मात्र आक्रमण गरे तापनि परमप्रभुले इजरायलको एक ठूलो सेनालाई उनीहरूका हातमा सुम्पिदिनुभयो। यहूदाका मानिसहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका हुनाले योआसमाथि उचित दण्ड आइपर्यो।
राजालाई साह्रै घाइते बनाएर अरामीहरू गएपछि पुजारी यहोयादाका छोराको मृत्युको साटो लिन राजाका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे अनि तिनीहरूले राजालाई तिनको ओछ्यानमा नै मारे। यसरी तिनी मरे र दाऊदको सहरमा गाडिए, तर राजाहरूका चिहानमा चाहिँ होइन। ती षड्यन्त्रकारीहरू चाहिँ अमोनी स्त्री सिम्मतका छोरा जाबाद र मोआबी स्त्री सिम्रितका छोरा यहोजाबाद थिए। योआसका सन्तानको विवरण तिनको विषयमा धेरै ईश्वरवाणी र परमेश्वरको मन्दिर तिनले पुनर्निर्माण गरेका विषय राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। तिनीपछि तिनका छोरा अमस्याह राजा भए। इतिहासको दोस्रो पुस्तक अध्याय 25। यहूदाका राजा अमस्याह। अमस्याह राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यहोअद्दीन थियो। तिनी यरूशलेमकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर पूरा मनले त होइन। तिनको हातमा राजकीय अधिकार स्थिर भएपछि आफ्ना पिता राजाको हत्या गर्ने अधिकारीहरूलाई तिनले मारे। तर तिनले मोशाका व्यवस्थाको पुस्तकमा लेखिएको यसो भन्ने परमप्रभुको आज्ञालाई पालन गरे, तिनीहरूका छोराहरूलाई चाहिँ मारेनन्। बुवाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुवाहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधहरूका निम्ति मरोस्। अमस्याहले यहूदाका मानिसहरूलाई भेला गराएर तिनीहरूका परिवार परिवार अनुसार सारा यहूदा र बेन्यामीनका हजार र सयका सेनापतिहरूको अधीनमा राखिदिए। तिनले 20 वर्ष पुगेका र त्यसभन्दा बढी उमेरकाहरूलाई जम्मा गरे। तिनीहरूको सङ्ख्या 3 लाख थियो। ती सबै लडाईँ गर्न अनि भाला र ढाल चलाउन सक्नेहरू थिए। तिनीहरूले 100 चाँदीका तोडा तिरेर इजरायलबाट 1 लाख वीर योद्धाहरू लिए। तर परमेश्वरका एकजना तिनीकहाँ आएर भने, हे मेरा राजा, इजरायली सेनालाई तपाईसँग नलैजानुहोस्। परमप्रभु इजरायलसँग हुनुहुन्न, एफ्राइमको कोही पनि मानिससँग हुनुहुन्न। तपाईले साहससित लडाईँमा लड्नु भए तापनि परमेश्वरले तपाईलाई आफ्ना शत्रुहरूका सामु परास्त गर्नुहुनेछ, किनभने सहायता गर्ने अथवा परास्त गर्ने उहाँको शक्ति छ। अमस्याहले परमेश्वरका जनलाई भने, इजरायली सेनाको निम्ति खर्च गरेको त्यो 100 तोडाको विषयमा चाहिँ म के गरौँ त? परमेश्वरका जनले जवाफ दिए, परमेश्वरले तपाईलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ। यसैले अमस्याहले एफ्राइमबाट तिनी कहाँ आएको फौजलाई अलग गरेर घर पठाइदिए। यसैले गर्दा तिनीहरू यहूदासित क्रोधित भए र रिसले चुर भएर तिनीहरू घर फर्के। त्यसपछि अमस्याहले हौसला लिएर आफ्ना फौजहरूलाई नुनको उपत्यकामा लगे र त्यहाँ सेईरका 10,000 मानिसहरूलाई मारे। यहूदाका फौजहरूले अरू 10,000 मानिसहरूलाई जीवित पक्रे र उनीहरूलाई एक चट्टानको टाकुरामा लगेर तल खसालिदिए। त्यहाँ तिनीहरू सबै छिनबिन भए। यसै बीचमा अमस्याहले लडाईँमा भाग नलिई घरमा पठाइदिएको त्यस फौजले यहूदाका सहरहरू सामरियादेखि लिएर बेथ-होरोनसम्म लुटे। तिनीहरूले 3,000 मानिसहरूलाई मारे र धेरै लुटका मालहरू लगे। एदोमीहरूलाई परास्त गरेर फर्केपछि अमस्याहले सेईरका मानिसहरूका देवताहरू ल्याएर आफ्नै देवता बनाए। तिनले ती देवताहरूलाई पुजे र तिनका निम्ति होमबलि चढाए। यसैले गर्दा परमप्रभु अमस्याहसँग रिसाउनुभयो। उहाँले एकजना अगमवक्ता पठाउनुभयो जसले तिनलाई भने, आफ्नै भक्तहरूलाई त तपाईँको हातदेखि बचाउन नसक्ने देवताहरूको पछि तपाईँ किन लाग्नुभयो? जब तिनी बोलिरहेका थिए तब राजाले तिनलाई भने, के हामीले तिमीलाई राजाका सल्लाहकार नियुक्त गरेका हौँ र? चुप लाग, किनकि आफ्नो जीवन खतरामा पार्छौ। ती अगमवक्ता चुप लाग्न अघि यसो भने, मलाई थाहा छ कि तपाईँले यस्तो गरेर मेरो सल्लाह नसुन्नु भएको कारण परमेश्वर तपाईँलाई नाश गर्ने निश्चय गर्नुभएको छ। त्यसपछि यहूदाका राजा अमस्याहले आफ्ना सल्लाहकारहरूसँग सल्लाह गरेपछि इजरायलका राजा येहूका नाति यहोआहाजका छोरा यहोआसलाई यसो भनेर युद्धको निम्ति हाक दिए, आऊ हामी एक अर्काको सामना गरौँ। तर इजरायलका राजा यहोआसले यहूदाका राजा अमस्याहलाई यो जवाफ पठाए, लेबनानको एउटा सिउँडीले लेबनानकै एउटा देवदारुलाई यसो भनी पठायो, तिम्री छोरी मेरा छोरासित विवाह गरिदेऊ। तब लेबनानको एउटा वन पशु त्यताबाट भएर जाँदा त्यस सिउँडीलाई कुल्चिदियो। एदोमलाई जिते भनी तिमी भन्छौ र तिम्रो सेखी बढ्यो। आफ्नो घरमा नै बसिरहनु, आफ्नै र यहूदाको पनि पतन ल्याउन तिमी किन खतरामा पर्छौ? तर अमस्याहले यस कुरामा ध्यानै दिएनन्। यो त तिनीहरूलाई यहोआसको हातमा सुम्पिदिन परमेश्वरले युक्ति गर्नुभएको थियो, किनभने तिनीहरू एदोमका देवताहरूका पछि लागेका थिए। यसैले इजरायलका राजा योआस अघि बढे अनि तिनी र यहूदाका राजा अमस्याह यहूदाका बेत-सेमेसमा भिडिए। यहूदाका मानिसहरू इजरायलद्वारा पराजित भए र तिनीहरू सबै आआफ्नो घरमा भागे। इजरायलका राजा योआसले अहज्याहका नाति योआसका छोरा यहूदाका राजा अमस्याहलाई बेत-सेमेसमा पक्रेर यरूशलेममा ल्याए। तिनले एफ्राइमको ढोकादेखि कुने ढोकासम्म 400 हात लामो सहरको पर्खाल भत्काइदिए। तिनले ओबेद-एदोमको जिम्मामा राखिदिएका परमेश्वरको मन्दिरमा भेट्टाएका सबै सुन र चाँदी, सबै भाँडाहरू र राजमहलमा भएका बहुमूल्य थोकहरू र राजकैदीहरूलाई पनि लगे। अनि तिनी सामरियामा फर्के। इजरायलका राजा यहोआहाजका छोरा योआसभन्दा यहूदाका राजा योआसका छोरा अमस्याह 15 वर्ष ज्यादा बाँचे। अमस्याहको राजकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहूदा र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अमस्याह परमप्रभुबाट तर्केर गएको दिनदेखि नै यरूशलेममा तिनको विरुद्ध षड्यन्त्र भइरहेको थियो र तिनी लाकीशमा भागेर गए। तर तिनीहरूले लाकीशमा तिनको पछिपछि मानिसहरू पठाएर तिनलाई त्यहीँ मारे। त्यसपछि तिनीहरूले तिनको लास घोडामाथि बोकाएर यरूशलेममा ल्याए। तिनी त्यहाँ आफ्ना पितृहरूसित दाऊदको सहरमा गाडिए। इतिहासको दोस्रो पुस्तक अध्याय 26। यहूदाका राजा उज्जियाह। तब यहूदाका सबै मानिसहरूले 16 वर्ष पुगेका उज्जियाहलाई लिएर तिनका पिता अमस्याहको सट्टामा राजा तुल्याए। अमस्याह आफ्ना पितृहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहूदालाई फिर्ता गरिदिए। उज्जियाह राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याहले गरेझैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे।
तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तनमन लगाए। परमप्रभुलाई खोज्दै रहुन्जेलसम्म परमेश्वरले तिनको प्रतिफल गराइदिनुभयो। तिनी पलिस्तीहरूसँग युद्ध गर्न रणभूमिमा गए र गात, यब्ने र अश्दोदका पर्खालहरू तिनले भत्काइदिए। तिनले अश्दोदको नजिक र पलिस्तीहरूका बीचमा सहरहरू बनाए। परमेश्वरले तिनलाई पलिस्तीहरू, गुरबालमा बस्ने अरबीहरू र मोनीहरूका विरुद्धमा सहायता गर्नुभयो। अमोनीहरूले उज्जियाहकहाँ सौगातहरू ल्याए अनि तिनको ख्याति मिश्र देशको सिमानासम्मै पुग्यो, किनभने तिनी धेरै शक्तिशाली भएका थिए। तिनले यरूशलेममा कुने ढोका, बेसी ढोका र पर्खालका कुनाको घुम्तीमा पनि धरहरा बनाएर तिनलाई सुरक्षित पारे। तिनले उजाड स्थानमा अरू धरहरा बनाए र तिनले पहाड र बेसी दुवैमा तिनका गाईबस्तुका धेरै बथान भएको कारण धेरै कुवाहरू खने। पहाड र मधेस तिनका खेती गर्ने किसानहरू र दागबारी हेर्नेहरू पनि थिए, किनभने तिनी खेतीपातीमा ध्यान दिन्थे। यसबाहेक उज्जियाहको तालिम पाएका युद्धको निम्ति धेरै तयार रहने सिपाहीहरूको एउटा सेना पनि थियो। सेनाका मुख्य सचिव यहीएल र अधिकृत मासेयाहले जनगणना अनुसार दल दल गरी राजाका एकजना अधिकारी हनन्याहको अधीनमा तिनीहरू राखेका थिए। वीर वीर योद्धाहरू पठाउने परिवार परिवारका प्रधानहरूको जम्मा सङ्ख्या 2600 थियो। तिनीहरूको अधीनमा राजालाई शत्रुहरूका विरुद्धमा सहायता गर्न 3,07,500 योद्धाहरू भएको एक लडाकु सेना पनि थियो। जम्मै सेनाको निम्ति उज्जियाहले ढाल, भाला, टोप, कवच, धनु र घुयेँत्राहरू तयार गरे। धरहरा र बुस्राहरूमा प्रयोग गर्न कारिगरहरूले बनाएका काँडहरू र ठूला ठूला ढुङ्गा हान्ने यन्त्रहरू यरूशलेममा तिनले तयार पारे। तिनलाई यस्तो आश्चर्यको सामान मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो। यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए। तर तिनी शक्तिशाली भएपछि तिनको अहंकारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। तर पुजारी अजर्याह र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उज्जियाहको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उज्जियाह, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारूनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। हातमा धुपौरो लिएर धूप बाल्न तयार भएका राजा क्रोधित भए। पुजारीसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुने परमप्रभुको मन्दिरभित्र धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। प्रधान पुजारी अजर्याह र अरू पुजारीहरूले तिनलाई हेर्दा हेर्दै निधारमा कुष्ठरोग निस्केको तिनीहरूले देखे र तिनलाई हतार हतार मन्दिरको बाहिर निकाले। अनि तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। राजा उज्जियाह आफ्नो मर्ने दिनसम्मै कोरी भए। तिनी अलग्गै घरमा कोरी भएर बस्न लागे। परमप्रभुको मन्दिरभित्र तिनी पस्न पाएनन्। राज्यका सबै कामकाजहरूबाट तिनलाई कार्यमुक्त गरियो अनि तिनका छोरा योतामले महलको देखरेख गरे र राजप्रतिनिधि भएर राज्य चलाउन लागे। उज्जियाहका राजकालहरूका अरू घटनाहरूको विवरण सुरुदेखि अन्त्यसम्मै आमोजका छोरा यशैया अगमवक्ताले लेखेका छन्। उज्जियाह आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिकमा राजाहरूको एउटा खेतमा गाडिए, किनभने मानिसहरू भन्थे, तिनी एक कोरी हुन्। अनि तिनीपछि तिनका छोरा योताम राजा भए। इतिहासको दोस्रो पुस्तक अध्याय 27। यहूदाका राजा योताम। योताम राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सादोककी छोरी यरूशा थियो। तिनका पिता उज्जियाहले झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर आफ्ना पिता झैँ तिनी परमप्रभुको मन्दिरमा पसेनन्। तापनि मानिसहरू चाहिँ आफ्ना दुष्ट चालहरूमा लागिरहे। तिनले परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुनर्निर्माण गरे र आफैले डाँडाको पर्खाल खुब मर्मत गरिदिए। तिनले यहूदाको पहाडी देशमा सहरहरू बनाए र वनका डाँडाहरूमा किल्ला र धरहरा बनाए। योतामले अम्मोनीहरूका राजासँग युद्ध गरेर उनलाई परास्त गरे अनि त्यस वर्ष अम्मोनीहरूले तिनलाई 3.5 टन चाँदी, 25,000 मुरी गहुँ र 25,000 मुरी जौ दिए। उनीहरूले दोस्रो र तेस्रो वर्ष पनि त्यही बमोजिम कर तिरे। परमप्रभु आफ्ना परमेश्वरको सामुने आफ्नो चाल ठिक राखेकाले गर्दा योताम अत्यन्त शक्तिशाली भए। योतामको राजकालका अरू घटनाहरू, तिनले गरेका सबै युद्ध र अरू काम इस्राएल र यहूदाका राजाहरूको पुस्तकमा लेखिएका छन्। तिनी राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनी आफ्ना पितृहरूसित सुते र दाऊदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा आहाज राजा भए।